राष्ट्रिय दबूका वरिष्ठ उपाध्यक्ष Sunil महर्जनलाई म मञ्चमा आग्रह गर्दैछु।
यस अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनका सभाध्यक्ष एवं नेवा पत्रकार राष्ट्रिय दबूका केन्द्रीय अध्यक्ष Shri Nripendra लाल श्रेष्ठज्यू र आजको यस कार्यक्रमको प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति तथा नेपालको पहिलो महिला राष्ट्रपति Shri Vidyadevi भण्डारीज्यू, Nepal आदिवासी जनजाति पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गजुरधन राईज्यू, SAARC journalist फोरमका केन्द्रीय अध्यक्ष Raju लामाज्यू, Madhesi पत्रकार समाजका अध्यक्ष Mohan Singh लामाज्यू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, सम्पूर्ण विभिन्न राष्ट्रबाट आउनुभएका प्रबुद्ध पत्रकारहरू तथा नेपालका विविध सञ्चार माध्यमबाट आउनुभएका पत्रकारहरू, यस संस्थाका सल्लाहकारहरू सबैमा yes नेवा पत्रकार राष्ट्रिय दबू र वरिष्ठ उपाध्यक्ष Sunil महर्जनको तर्फबाट ज्वजलपा र अभिवादन भन्न चाहन्छु। आज निश्चय नै एउटा ऐतिहासिक दिनको रूपमा रहेको छ। नेवा पत्रकार राष्ट्रिय दबूले SAARC journalist forum र Nepal आदिवासी जनजाति पत्रकार महासङ्घको सहकार्यमा हामीले नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन हामीले गर्न गइरहेका छौँ र यो निश्चय नै नेपालको पत्रकारिताको क्षेत्रमा एउटा ऐतिहासिक दिनका रूपमा रहेको छ। र नेवा पत्रकार राष्ट्रिय दबू देशभरका नेवा समुदायका पत्रकारहरूको एकमात्र साझा र प्रतिनिधिमूलक पत्रकार सम्बन्ध संस्था हो। संविधान निर्माणका क्रममा नेवा समुदाय लगायत आदिवासी जनजाति, Madhesi, दलित, महिला र अल्पसंख्यक र सीमान्तकृत समुदायको माग संविधानमा उल्लेख गराउन सञ्चार क्षेत्रबाट ठोस योगदान पुर्याउने अपेक्षा र का साथ 2068 सालमा यस नेवा पत्रकार राष्ट्रिय दबूको स्थापना भएको हो। यस सङ्गठनले नेवा समुदायका सञ्चारकर्मीहरूलाई एकत्रित गर्दै समय समय नेपालको सञ्चार क्षेत्रको समावेशी, Nepal भाषा लगायत मातृभाषा पत्रकारिताको विकास, नेवा समुदायका पत्रकारको उत्पादन, हक हितसँगै समावेशी पत्रकारिता, लोकतन्त्र र प्रेस स्वतन्त्रताको रक्षाका लागि आधारस्तम्भको रूपमा यसले आफ्नो गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। मातृभाषाको पत्रकारिताको विकास, नेपालको पत्रकारिताको समावेशीकरण यस संस्थाको औचित्य र महत्वसँग जोडिएको महत्त्वपूर्ण र दीर्घकालीन लक्ष्य हुन्। Nepal भाषाको पत्रकारिता आदिवासी जनजातिमाझ अभ्यासमा रहेको जनजाति पत्रकारिताको विकासले विचार तथा अभिव्यक्ति स्वतन्त्रताको दायरालाई फराकिलो र प्रेस स्वतन्त्रतालाई अकुचित बनाउने विचार यस सङ्गठनको मुख्य उद्देश्य रहेको छ र यही सन्दर्भमा आजको पहिलो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकार सम्मेलनलाई बुझ्नु र रेखाङ्कित गर्नुपर्ने हुन्छ। Nepal सम्बत 1045 Vikram Samvat 1982 सालमा Buddha जयन्तीको दिन Nepal भाषाको माध्यमबाट पहिलो पत्रिका Buddha धर्म प्रकाशित भएको थियो। Lalitpur Saptapur महाविहार चिकोबेली निवासी Dharmaditya धर्माचार्यले कलकत्ताबाट त्यो पत्रिका प्रकाशन भएको थियो। जति बेला नेपालको अवस्था अभिव्यक्ति स्वतन्त्रता मात्रै सङ्कटमा थिएन, मातृभाषा पनि सङ्कटको परेको बेला मातृभाषाको जागरणका लागि र बुद्ध धर्मको प्रचारको लागि उहाँले भारतको कलकत्ताबाट सो पत्रिका प्रकाशित गर्नुभएको थियो। र यही सन्दर्भलाई नेवा पत्रकार राष्ट्रिय दबूले विगत 9 वर्षदेखि मातृभाषा पत्रकारिता दिवसका रूपमा मनाउँदै आएका छौँ भने यो सन्दर्भ भनेको त्यति बेलाको पत्रिका निकालेको 100 वर्षको अवसरमा हामीले यस कार्यक्रम आयोजना गरेका हौँ। मातृभाषा पत्रकारिता मनाउन थालिएको भएदेखि नेपालमा मातृभाषा पत्रकारिताको विकास एउटा महत्त्वपूर्ण एजेन्डा बन्दै आएको छ। पत्रकार राष्ट्रिय दबूले 2075 साल जेठ 2 गते बुधबार, 2069 साल असार 21 गते मङ्गलबार क्रमशः प्रथम र दोस्रो मातृभाषा पत्रकारिता सम्मेलन आयोजना गरेको थियो। यसपटक सो विषय राष्ट्रिय सम्मेलनले पारित गरेका घोषणापत्रको विहंगम समीक्षाका साथ मातृभाषा पत्रकारिताको विकासका लागि नेपालका पत्रकारहरू मात्र नभई एसियाली पत्रकारहरूको ज्ञान र सिपको आदान प्रदान वातावरण बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यस सम्मेलनले आदिवासी जनजाति पत्रकारको विशेष एजेन्डाका रूपमा उठाइरहेको मातृभाषा पत्रकारिताको विकासको मुद्दालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रदान गरिनेछ। Acknowledgements the reality that every 2 weeks a language disappears, taking with an entire culture and intellectual heritage. Aware of internationally binding declaration of by UN and UNESCO and related agency and to further the strengthening of journalists of national building.
Objectives of First International Conference on Mother Language Journalism are to create a historical platform focused on promoting mother language journalism among the South Asian journalists and promote exchange of experience. To establish a stronger bond among journalists in South Asia and beyond, the strengthening solidarity and collaboration to further development the agenda of mother language journalism. To promote the role of mother language journalism as a strong medium to empowerment and sustain local language heritage in ethnic knowledge, skill and technology that otherwise are in danger of the extinction in worldwide. To acknowledge and give wider recognition by exposing the journalists who have the contribution important part of their lifetime as well as the new generation of creating journalists active in mother language journalism. To promote peace, cooperation and measure of the mutual friendship among the journalists South Asian and beyond that believe and sustainable multi-language and multicultural development. To acknowledge or be a founder and honor specific of multiculture and multi-language diversity and economic development of East South Asian countries and beyond, and thereby establish a collaborative effort to address historical struggle, common agenda as well as challenge and perceive mother language through journalism. To commit and exercise journalism in the debate of multi-language, multicultural and ethnic community to ensure that their rights of expression and right to information about through their respective mother language. To organize and promote healthy discourse and discussion among journalists for focus on various roles and responsibility of the government to preserve mother language. To promote journalism in further developing peace, harmony and mutually beneficial relations among the citizens of SAARC and South Asian countries. To commemorate the centennial years of mother language journalism in Nepal by highlighting the contribution of Dharmaditya Dharmacharya and Jagatman Vaidya towards the history of mother language and journalism in Nepal and beyond. यही उद्देश्य अनुरूप सम्मेलनमा विचार तथा अभिव्यक्ति स्वतन्त्रता, मातृभाषा पत्रकारिता विषयमा दोस्रो र सम्मेलन र yes विषयमा कार्यपत्र प्रस्तुत गरिनेछ। यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मातृभाषाको पत्रकारिताको विकासमा टेवा पुर्याउनेछ र Nepali पत्रकारिताको समावेशीकरणको अभ्यास मातृभाषाको पत्रकारिताको विषयलाई अझ परिष्कृत बनाउनेछ। हाल Nepali सञ्चार माध्यममा विविध मुद्दा र agenda विषयको प्रकाशन र प्रसारणका लागि त्यसप्रति सम्बद्ध समुदायको समाचार कक्षमा उपस्थित हुनुपर्ने मान्यता अहिले अभ्यासको रूपमा रहेको छ। नेपालको सञ्चार माध्यममा संविधानले भनेअनुसार समाचारको अन्तर्वस्तुमा विविधता प्रतिबिम्बित हुनका लागि सञ्चार माध्यम कक्षमा विविध समुदाय, लिङ्ग, क्षेत्रको समानुपातिक प्रतिनिधित्व हुनुपर्ने अनिवार्य पूर्वशर्तका रूपमा रहेको छ। हाल सरकारी सञ्चार माध्यम र Gorkhapatra र the rising नेपालले 45वटा भाषामा भाषिक पत्रिका भाषामा सामग्रीहरू प्रस्तुत गर्दै आएको छ। 2062-63देखि प्रकाशन गरिरहेको छ भने radio नेपालले 2 दशकदेखि नै मातृभाषा समाचार र कार्यक्रमहरू प्रसारण गर्दै आएको छ भने गत वर्षदेखि Nepal टेलिभिजनले 7वटै प्रदेशमा सम्बन्धित प्रदेशमा बोलिने 2वटा भाषामा समाचार bulletin प्रसारण आरम्भ गरेको छ। त्यसैगरी सामुदायिक radio प्रसारक सङ्घको अनुसार देशभरिबाट 35वटा भाषामा प्रसारण भइरहेको अवस्था छ। यसले मातृभाषाको पत्रकारिताको विकासमा यसले सकारात्मक रूपमा लिनुपर्ने अवस्था छ। नेपालमा बोलिने विविध भाषाका माध्यमबाट भए गरेका पत्रकारितालाई फुल्ने र फल्ने अवसर प्रदान गर्नुका लागि समावेशी पत्रकारिता महत्त्वपूर्ण आयाम हो। नेपालको संविधानमा नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रभाषा भनिएको छ। संविधानले स्पष्ट भनिसकेको अवस्थामा सबै भाषाबाट गरिने पत्रकारितालाई विविधतालाई प्रतिबिम्ब र सही अर्थमा आवाजविहीनहरूको आवाज बन्न सक्दछ। यसले विचार तथा अभिव्यक्ति स्वतन्त्रताको दायरालाई अझ व्यापक र बलियो बनाउनेछ। संविधानको उपयुक्त धाराको व्यावहारिक रूपमा कार्यान्वयन गर्नको लागि दृष्टिगत गर्दै मातृभाषा पत्रकारिताको विकास विस्तारमा राज्यबाट थप सहुलियत सुविधालाई नीतिगत रूपमा सम्बोधन गर्न आवश्यक रहेको छ भने विविध मातृभाषा लिपिमा निस्किएका सामुदायिक र क्षेत्रगत पत्रिकाहरूलाई संरक्षण र प्रवर्धन गरी नीति बनाउनु पर्दछ। मातृभाषा पत्रकारिताका लागि लोक कल्याणकारी विज्ञापन, सञ्चार अनुदान लगायत विषयहरूमा प्राथमिकता प्रदान गर्नुपर्छ। स्थानीय समुदायलाई सम्बोधन हुने प्रचार सामग्रीहरू स्थानीय सञ्चार माध्यम, त्यसमा पनि लक्षित समुदायलाई बुझ्ने भाषाको प्रयोगलाई प्राथमिकताका साथ राखेर वितरण गर्नुपर्ने हुन्छ। Yes हिसाबले अन्तर्राष्ट्रिय मातृभाषा पत्रकार सम्मेलन महत्त्वपूर्ण कोशे ढुङ्गा साबित हुन सक्दछ। राज्यको स्वरूप सङ्घात्मक भइसकेपछि समावेशी पत्रकारिता र मातृभाषा पत्रकारिता अझ दरकारको विषय बनेको छ। आफ्नो बहुल क्षेत्रमा बाहुल्य रहेको भाषाको कामकाजी बनाउने लगायत यस तिखर ढङ्गले उठान भइरहेको छ भने भर्खरै बागमती प्रदेशबाट यो विषयमा ऐन समेत लागू भएको घोषणा गरिसकेको अवस्था छ। यसले गर्दाखेरि पनि मातृभाषाको पत्रकारिताको विकास अझ स्थानीय तहमा जनप्रतिनिधि बहाल भएदेखि स्थानीय पाठ्यक्रम, स्थानीय भाषा पढाउने, स्थानीय पत्रकारिताको विकास अझ माथि उठान अगोरेको छ। काठमाडौँ महानगरपालिकाले 2075 सालमा यो विषयमा नीतिगत रूपमा सम्बोधन भई नेपाल भाषाको पढाउने विषय नेपाल स्थानीय तहका हिसाबले मातृभाषाको संरक्षणको हिसाबले यो पनि एउटा ऐतिहासिक काम रहेको छ। मातृभाषाका पत्रकारहरू आफ्नो श्रमिक पत्रकारका मुद्दा, साझा तथा स्वरोजगार विद्याको प्रवर्धन जस्ता पेसागत हकहितका साथै नेवार लगायत आदिवासी जनजाति उठाउने आएको भाषा, संस्कृति, सभ्यता संरक्षण, विकास र वातावरण, पर्यावरण, सम्पदा मैत्री विकासको विषयलाई लगायत नीति निर्माण तहमा उपस्थित अझ विषय रहेको छ। त्यसै गरी हरेक वर्ष मनाउँदै आएको अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता मातृभाषा दिवस र युनेस्को जुन घोषणाहरूका आधारमा मातृभाषा पत्रकारितालाई ठोस रूपमा हामीले विकास गर्नुपर्ने छ। अन्तमा नेपाली समाजको विशेषता बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक रहेको तथ्यलाई आत्मसात गरी विविधताको स्वीकार सम्मान गर्दै राज्यका अङ्ग र निकायमा सबैको समानुपातिक सहभागिता अपनत्वले लोकतन्त्र, राष्ट्रियता, राष्ट्रिय एकता, सामाजिक सद्भावलाई बलियो बनाउँछ। यसका लागि बलियो संवाहकका रूपमा माध्यम हुन् पत्रकारिताको समावेशीकरण, मातृभाषाको पत्रकारिताको विकास। सम्मेलनले यही विचारलाई दह्रोका साथ पक्रेको छ। धन्यवाद।